साथीहरू, भुन्टी सिरियलको नयाँ भाग 240मा भुन्टीलाई भूपेन्द्रले सहर लाने भएपछि भूपेन्द्र र भूपेन्द्रका भाइको सम्बन्ध भने अहिले बिग्रिएको छ। किनभने भूपेन्द्रका भाइले आफ्नी भाउजू आफ्नो गाउँको घर छोडेर आफ्नो दाइसँगै सहर नजाओस् भन्ने चाहन्थे। घरका सबै परिवारले भूपेन्द्र र भुन्टीलाई सहर जान अनुमति दिए पनि भूपेन्द्रका भाइ भने यो कुराले खुसी छैनन्। सुरु सुरुमा त बालकुमारीले पनि भुन्टीलाई सहर जान दिएकी थिइनन्। बालकुमारीले भुन्टीलाई सहर नजाऊ, तिमी यहीँ गाउँमै बस्नुपर्छ भन्दै भुन्टीलाई फकाउँदै थिइन्। तर पछि भूपेन्द्रले आफ्नी आमालाई माफी दिइसकेपछि आफ्नी आमासँग मजाले कुरा गरेपछि भने बालकुमारीले भुन्टीलाई पनि सहर जानको लागि अनुमति दिन्छिन्। बालकुमारीले भुन्टी र भूपेन्द्रलाई तिमीहरू सँगै सहर जाऊ र मिलेर बस भन्दै भन्छिन्। उता बालकुमारीले भने धेरै पछि आफ्नो छोराले आफूलाई आमा भनेर बोलाएकाले र आफूले गरेका सबै गल्तीहरूको माफी दिएकाले पनि भुन्टीलाई आफूसँगै सहर लानका लागि अनुमति दिन सकेकी हुन सक्छिन्। साथीहरू, तपाईहरूलाई के लाग्छ? भूपेन्द्रले आफ्नी आमा बालकुमारीलाई माफी दिएकै कारणले बालकुमारीले भुन्टीलाई सहर लानका लागि अनुमति दिएकी हुन् कि होइनन् होला? यदि तपाईहरूलाई हो जस्तो लाग्छ भने कमेन्ट गर्नुहोस्। भूपेन्द्र र भूपेन्द्रका भाइबीच मनमुटाव भएकै कारणले भोलिपल्ट बिहान भुन्टी र भूपेन्द्र बिहानै गाडीमा सहरतिर लाग्छन् भने भूपेन्द्रका भाइ आफ्नै बाइकमा खाना खाएर ढिलो गरी सहरतिर लाग्छन्। अर्कोतिर पूर्णिमालाई फकाएर पूर्णिमासँगै सहरमा काम गरेर बस्ने योजना बनाएर टोकले गाउँबाट सहरतिर लाग्छन्। जब टोकले पूर्णिमासँग माफी माग्न पूर्णिमाको घरभित्र जान्छन् तब त्यहाँ पूर्णिमाको विवाह भइरहेको देख्छन्। त्यो देखेर टोकले दुखी हुन्छन् र कसैले पनि नदेख्ने गरी त्यहाँबाट सुटुक्क बाहिर निस्किन्छन्। तर यो दृश्य भने पूर्णिमाले देखिसकेकी हुन्छिन्। पूर्णिमा टोकलेलाई खोज्दै टोकलेको पछि पछि टोकले भए ठाउँमा आइपुग्छिन्। पूर्णिमाले टोकलेलाई भेटेपछि यत्रो दिन तपाईँ कहाँ हराउनु भएको थियो अनि आज आएर फेरि मलाई नै नभेटिकन तपाईँ किन फेरि भाग्दै हुनुहुन्छ भन्दै प्रश्न गर्छिन्। त्यसपछि टोकलेले पूर्णिमालाई म तिमीलाई नै भेट्नको लागि भनेर आएको थिएँ, तर तिम्रो बिहे हुँदै गरेको देखेँ अनि म कसैले नदेख्ने गरी सुटुक्क भागेको भन्छन्। त्यसपछि पूर्णिमाले टोकलेलाई पूर्णिमाका बुबाले पूर्णिमाको जबरजस्ती अर्को केटासँग बिहे गराइदिएको बारे सबै कुरा टोकलेलाई बताउँछिन्। यो सुनेर टोकले र पूर्णिमा दुवैजना दोधारमा पर्छन्, अब के गर्ने? अनि टोकलेले पूर्णिमालाई यदि तिमी मसँग खुसी हुन्छौ भने हिँड मसँगै गाउँ जाऊँ भनेर पूर्णिमालाई गाउँ लिएर जान्छन्। टोकले र पूर्णिमालाई एकैसाथ देख्दा टोकलेका बुवा आमा भने धेरै खुसी हुन्छन्। तर पूर्णिमालाई बेहुलीको लुगामा र गरगहनाले सजिएको देख्दा धेरै दुखी पनि हुन्छन्। साथीहरू, तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।